ओके, अब हामी एकदम अन्त्यतिर पनि छौँ होइन, रमाइलोसँगै बिदाई हुन चाहेँ म चाहिँ होइन। अब जहाँ जाँदै अब गाई गाईकै आइसकेपछि यो ठाउँसम्म त अब लाइभमा मात्र, I mean live दोहोरी मैले युट्युबमा मात्र हेरेर सुनिरहेको तपाईँहरूको सँगै बसेर यति राम्रा राम्रा मान्छेहरूको सुन्ने रहर गरेँ पाउँछु, यो इच्छा मेरो पुरा होला।
हुन्छ, पक्कै पनि गीत सुन्ने इच्छा हुन्छ।
एक दुई टुक्का गाएर बिदा हुँ ल।
छोटो हामी आउँदै गरेको गीत प्रस्तुत गर्न चाहन्छौँ। सम्भवतः यो जेठको पहिलो हप्ता बजारमा आउँदैछ। सीमा थापा युट्युब च्यानलबाट हामी चारजनाले गाएका छौँ। सागर विशी, सीमा थापा, लक्ष्मी खड्का र समीर रामदामले आवाज दिएको गीत छ। त्यही गीत प्रस्तुत गर्न चाहन्छौँ। कता हिँड्यौ लसक्क लस्किँदै, मन्द मुस्कान छोडेर मस्किँदै, जोडी मजुरको मुस्कानै मिठो छ मेरो हजुरको। लसक्क लस्किँदै, मन्द मुस्कान छोडेर मस्किँदै, जोडी मजुरको मुस्कानै मिठो छ रानी हजुरको, मुस्कानै मिठो छ रानी हजुरको।
चट्ट राम्री परी झैँ भनेर भेट्न हिँडे रञ्जितलाई भनेर, जोडी मजुरको मुस्कानै मिठो छ राजा हजुरको, मुस्कानै मिठो छ राजा हजुरको। अब यताबाट नै दिनु पर्यो।
किन हेर्न पर्यो र रञ्जित, सक्छौ भने सागरको मन जित, जोडी मजुरको मुस्कानै मिठो छ रानी हजुरको, मुस्कानै मिठो छ रानी हजुरको।
हे आएकी क्या हो भाग्यमै लेखेर, तिमी भन्दा झन् ह्यान्डसम देखेर, जोडे मजुरको मुस्कानै मिठो छ रञ्जित हजुरको, मुस्कानै मिठो छ राजा हजुरको।
हे केही चेतना छैन र यिनमा, रूप भनेको खुइलिन्छ दुई दिनमा, जोडी मजुरको मुस्कानै मिठो छ रानी हजुरको, मुस्कानै मिठो छ रानी हजुरको।
हे हिँड्या छैन अझै नि भागेर, बोली देख्दा असल झैँ लागेर, जोडी मजुरको मुस्कानै मिठो छ राजा हजुरको।
मुस्कानै
मिठो छ राजा हजुरको, मुस्कानै मिठो छ राजा हजुरको।
त्यही मैले यता कता देखेको थिएँ, सायद युट्युबमै होला।
ए हजुर।
छोरी छोरी भएको कारणले गर्दाखेरि चाहिँ गाउँबाट अलिकति अपहेलना सहनु परेको थियो कुनै बेला यहाँको परिवारले, यहाँहरूले?
त्यो अभियसली सबैले भोग्छ जस्तो लाग्छ मलाई त। सायद बजारमा त्यस्तो नहोला, गाउँघरमा अझै पनि छ नि, कसैको घरमा अब दिदीबहिनी मात्रै धेरै भयो भने यसको चाहिँ दिदीबहिनी मात्र छ, छोरीहरू मात्र छ, यसको भोलि आएर क्रिया गर्ने कसले होला, अनि बुढेसकालमा सहारा पनि यसको कोही हुँदैन भनेर त्यो तुच्छ व्यवहारहरू होइन, अनि तिता वचनहरू गर्छन्। र मैले पनि भोगेँ, मेरो बुवा मम्मीले पनि भोग्नुभयो त्यो कुराहरू। मलाई के लाग्छ भने आज हामी पाँच बहिनी छोरी छौँ भने एउटा उदाहरणका लागि पाँच भाइ छोरा भए पनि त्यो छोराहरूले नहेरेर बुढाबुढी वृद्धाश्रम गएको पनि त छ नि अवस्था।
तर मलाई के लाग्छ भने छोरा र छोरी केही फरक होइन क्या। आफ्नो बाबुआमालाई पाल्नलाई र के गर्न परे पनि किन त्यही बाबुआमाको सन्तान होइन र छोरी? छोराले मात्रै क्रिया गर्नुपर्छ, त्यो पनि रङ हो, हो कि होइन भन त?
पक्कै पनि।
अनि बाबुआमालाई सुख दिनलाई छोरै हुनुपर्छ भन्ने होइन, एउटा समझदारी छ भने छोरीले पनि सुख दिन मिल्छ कि। मलाई के लाग्छ भने मेरो बुवा मम्मीले छोराहरू नपाए पनि भाग्यमानी हो, हामी जस्तो छोरी पाउनु भएको छ, बुझ्ने पाउनु भएको छ। त्यसैमाथि अब अहिले भिनाजुहरू दिदीहरूको बिहे भयो, बहिनीको बिहे भयो र पनि यति धेरै समझदारी के हामीले आफ्नै दाजुभाइ पाए जस्तो फिल लाग्छ कि। मैले मेरो बहिनीको श्रीमान ज्वाइँलाई पनि मैले भन्छु कि, बाबु नै भन्छु कि, हजुर यो घरको छोरा हो भन्छु, भिनाजुहरूलाई पनि यो घरको छोरा हो तपाईँहरू भन्छु कि। अब त्यही लाग्छ मलाई, सायद मैले बुझेअनुसार होइन, हुन त भोगेअनुसार भनौँ न, मैले जान्ने बुझ्ने नजान्ने हुँदा त नबुझ्ने हुँदा होइन, त्यो एउटा थाहा भएन भनौँ न, मतलबै भएन भनौँ। बुवा आमाले जे जस्तो गर्यो भोग्यो पनि मलाई मतलब भएन। तर जब म बुझ्ने भएँ, जब मैले थाहा पाएँ, जब मैले त्यस्ता कुराहरू सुनेँ, जब मैले त्यो व्यवहार गरेको देखेँ, तर सन्तान भइसकेपछि नसक्दो रहेछ सहनलाई, नसक्दो रहेछ क्या। बाबुआमाको माया जस्तै हामीप्रति गर्नुहुन्छ नि माया, हामीलाई पनि त्यस्तै लाग्छ नि होइन। किनभने बाबुआमा भनेको त जिउँदो भगवान् हो नि। हामीले किन मन्दिरमा जानु पर्यो? भगवान् त हामीसँगै हुनुहुन्छ, बुवा आमा। जब बुवा आमालाई रुवाएर, बुवा आमाले दुःख पाइरहेछ रुवाएर, यता आफू दिनरात पशुपति भने भनौँ मानौँ, अब मन्दिरमा अब हर्कै जान सक्छु, जुन मन्दिरमा पनि जान पाएँ, तर दिनरात मन्दिर गएर पुजेर मात्रै भगवान्लाई भेटिन्छ भन्ने जस्तो लाग्दैन मलाई। यदि तपाईँले भगवान् भेट्न चाहनुहुन्छ भने आफ्नै बाबुआमालाई खुसी राख्नुहोस्, आफ्नै बाबुआमालाई पुज्नुहोस् क्या। बरु बिहान उठेर म भन्छु क्या, बाबुआमालाई पुज्नुहोस् क्या, किन भगवान् पुज्नु पर्यो? हो एउटा आफ्नो आस्था हो, तर पनि आफूले जब आफू शुद्ध शुद्ध छैन भने त्यो आस्था लिएर कुनै राम्रो हो जस्तो लाग्दैन मलाई। त्यही भएर मलाई के लाग्छ भने ती विगतका दिनहरू बुवा आमाले भोगेको सायद होला, मैले अझै पनि बाबुआमालाई मैले भनेअनुसारको सुख खुसी दिन सकेको छैन होला, तर जे सङ्घर्ष गरिरहेको छु नि, सायद त्यो बाआमाले त्यति कठिनाइहरू नभोगेको भए मसँग यति हिम्मत हुन्थेन जस्तो लाग्छ क्या। म चाहिँ केही गर्छु, म चाहिँ केही परिवर्तन गर्छु, म समाज गर्न नसकौँला, मैले परिवार त गर्न सक्छु नि, होइन?
कस्तो लाग्थ्यो जस्तै भनौँ न, यसको कुल कसले सम्हाल्ला, यसको वंश अब सकियो होइन, अब जस्तै क्रिया कसले गर्ला होइन, अनि बुढेसकालमा अब यो एक्लो होला, अनि फेरि छोरी मान्छे जस्तै अब हामी लक्ष्मीलाई पुज्छौँ, दुर्गाजीलाई पुज्छौँ होइन, अनि छोरीको लक्ष्मी भित्राउने भन्दाखेरि हामी फेरि छोरी मान्छेलाई नै हामी अगाडि सार्छौँ, अनि त्यही छोरी जन्मिँदाखेरि कसरी फेरि कलङ्क भयो त्यो घर?
त्यो समाजको गलत सोचाइ। एक त त्यो के भन्छ, पुरानो रीतिरिवाज नै मानेको कारणले जस्तो लाग्छ मलाई। किनभने कपाल खौरिएर मात्रै बाबुआमाको भारा तिरिँदैन क्या, कपाल खौरिने मात्रै छोरो चाहिन्छ भन्ने छैन क्या। किन किरै गरे मात्र बाबुआमाको भारा तिर्ने हो र? बाँचुन्जेलसम्म उसलाई सुख देऊ न, खुसी देऊ न, बाबुआमाको इच्छा पुरा गर न, त्यसै हुन्छ नि क्रिया त, होइन? त्यसै भारा तिरिन्छ नि। हो हुन त अब युग जस तपाईँले भन्नुभयो नि त, अब छोरी जन्मिँदा यस्तो गर्ने, छोरै जन्मिँदा के गर्छ, बाजा बजाउँछ, खसी काट्ने, बाजा बजाउने, रमाइलो गर्ने। तर छोरी जन्मिँदा हेर्नुहोस् न, दुई चारजना मान्छे पनि हुँदैन त्यो सुत्केरीको वरिपरि। किन हुँदैन? समाजलाई के चाहिएको? बिचरा उसले त 10 महिनासम्म दुईटा शरीर बोक्नु भनेको नि सानोतिनो होइन क्या। अलिकति मान्छे फ्याट हुँदा त कति गाह्रो हुन्छ, ज्यानलाई भारी हुन्छ भनेपछि मानिसले मानिस जन्माउने हो, मान्छेले मान्छे जन्माउनु सानो कुरा हो त? होइन नि। तर पनि मान्छेले के सोच्छ, छोरो चाहियो रे क्या। छोरी चाहिँ के मान्छे होइन? छोरी जन्मिँदा नि उसलाई पनि त पीडा छ नि त, आफ्नो ज्यानको माया मारेर जन्माउँछ क्या, तर त्यहाँनिर बधाई दिने मान्छे हुँदैन क्या छोरी जन्मिँदा। छोरो जन्मिँदा भएको भए लाइन लाउँथ्यो, गामले सब जम्मा हुन्थ्यो कि, तर छोरी जन्मिँदा चाहिँ कोही पनि आउँदैन। ए छोरी जन्मायो रे, फलानीले त छोरी जन्माएछ, ठिकै छ, हो र छोरी पो जन्मायो भन्छ क्या। त्यो छोरी चाहिँ मान्छे होइन? किन यस्तो भन्छ, किन यस्तो बोल्छ? मन लाग्छ कि हिजो तिनै कुरा गर्नेहरूसँग प्रश्न गर्न मन लाग्छ क्या, किन तपाईँले छोरा मात्रै जन्मा, छोरी चाहिँ छैन तपाईँको घरमा? आफूले पनि छोरी जन्माउँदा त्यो पीडै भोगेर जन्मा होला नि त।
त्यो मात्र होइन नि, छोरा मान्छेले त छोरा जन्माएको र छोरी चाहिएन र जन्माउनलाई।
अनि हो त, अनि ए बाबा, छोरा मात्रै यो संसारमा जन्मिने हो भने सृष्टि कसरी अगाडि बढ्छ र?
आमा चाहिएन।
बढ्दैन नि त। हो कि होइन भन्नु त?
पक्कै पनि।
छोरा मात्र चाहिन्छ र सृष्टिलाई चाहिँ बचाइराख्नलाई छोरा छोरी पनि चाहिन्छ नि। तर त्यो मान्छेले चाहिँ बुझ्दैन। हुन त अब मान्छे अहिले विकास हुँदैछ, विकासै भए पनि तर गाउँमा अहिले नर्मल ब्याचलरको क्लियर गरे हुन्छ क्या, तर ब्याचलर पढ्दासम्म पनि मान्छेले कहीँ न कहीँ त पढाइ हुन्छ नि त होइन? तर पनि त्यही ब्याचलर गर्ने मान्छेले पनि बोलिरहेको हुन्छ क्या, त्यो व्यवहार चाहिँ गरिरहेको हुन्छ कि।
गरिरहेको हुन्छ।
शिक्षाको अभावले मात्रै त्यो कुराहरू हुन्छ भन्ने होइन कि समाजमा चाहिँ के हुनु पर्यो भन्दा जसको घरमा एउटा छोरी नै जन्मे पनि तर ऊ चाहिँ घरको चाहिँ एउटा खम्बा हो, छोरो हो, छोरो छोरा नर्मल छोरी र छोरामा के छ र फरक? उसले पनि गरी खान सक्छ, उसले पनि पैसा कमाउन सक्छ, दुःख गर्न सक्छ। छोरीमा के हिम्मत हुँदैन र? मलाई त्यस्तो लाग्दैन कि, किन म आफैले मैले 14 वर्षदेखि जागिर गरेको मान्छे हो होइन, किन ममा हिम्मत छैन र? हिम्मत नभइकन म यहाँ आउँछु र? मसँग सङ्घर्ष गर्ने खुबी नभए होला? छोरा मान्छेसँग मात्र हुँदैन। हुन त तपाईँ दुईजना हुनुहुन्छ पुरुष, तर मैले यो विरुद्धमा चाहिँ के लाग्छ भन्दा मलाई एकदमै के त्यो मनै नपर्ने कुरा क्या, हुन त आफूले भोगेर नै होला है। छोरा छोरी छोरी अब मेरो मम्मीलाई धरी कति भोग्नुहुन्थ्यो भन्थ्यो क्या मान्छेले, छोरी छोरी जन्मायो भन्ने, बुवालाई कति छोरी छोरी जन्मायो अपुत्र हो भन्ने। किन अपुत्र भन्ने? सन्तान नजन्मा हो त, सन्तान त जन्माइरहेछ। बुढेसकालको तातो पानी तताएर खुवाउने र बिरामी हुँदा औषधि गर्ने मान्छे त जन्माइरहेछ त, किन किन त्यस्तो बोल्छन्?
यो पनि भएर हो कि सरी मैले भन्न मात्र खोजेँ, मैले भनेको छुइनँ है, फेरि मलाई गाली नगर्नु तपाईँहरू चाहिँ। त्यस्तो पनि भएर हो कि लाइक छोरी त अरूको घरमा बिहे गरेर जाने जात न हो, भोलि पर्सि त श्रीमानको परिवारलाई पाल्नुपर्ने हुन्छ, सम्हाल्नुपर्ने हुन्छ, अनि त्यो बेला चाहिँ फेरि अब माइतको घर एक्लो हुने हो कि भनेर पनि हो कि है फेरि।
त्यो होइन, मलाई त्यो के लाग्दैन भने जब बाबुआमाको दुःख बुझेन भने छोराले पनि बुझ्दैन नि। छोरा भएकाले पनि त वृद्धाश्रम गएका छन्, दुःख पाएका छन्, बुढेसकालमा औषधि खानु भएन, तातो पानी तताएर दिने मान्छे छैन। छोरी मान्छेले आफूले कम्प्रोमाइज गर्नु सक्नु पर्यो। सासू ससुरालाई र आफ्नो माइतको बाबाआमालाई एउटै गर्यो भने किन गर्न नसक्ने हो कि भन्नु त? कम्प्रोमाइज गर्नु पर्यो। मैले किन मैले बिहा गरेपछि मेरो माइतीको बाबाआमालाई चाहिँ हेर्नै नमिल्ने भन्ने हुन्छ त?
समाजले बनाएको रीत होला नि त यो पनि फेरि।
मलाई त्यस्तो लाग्दैन। म त के लाग्छ भने भोलि नै मेरो पछि मैले पनि बिहे गरौँ होला होइन, मेरो पनि कुनै छुट्टै परिवार होला। तर म चाहिँ के लाग्छ भने मेरो जति नै ठुलो परिवार होस् तर मैले मेरो जन्म दिने बाबाआमालाई चाहिँ रुवाउने दिन कदापि आउन्न जस्तो लाग्छ।
कपाल कतिको झर्छ?
कपाल ठिक ठिकै, मेरो त्यस्तो झर्दैन।
मेरो चाहिँ बेसरी झर्छ।
तपाईँको लागि बनाएर रहेछ यो।
हामीसँग चाहिँ आजैबाट, आजकै दिनदेखि चाहिँ यो नयाँ प्रडक्ट हामीसँग जोडिनु भएको छ। यो चाहिँ हेयर ओइल छ अहिले हामीसँग चाहिँ।
ए हजुर।
यसले चाहिँ तपाईँको जस्तै चायापोतोहरू पनि रिमुभ गर्छ हैन, नयाँ कपाल उमार्न पनि सहयोग गर्छ। अब धेरै छन् मार्केटमा, धेरै छन् हैन। त्यसको चाहिँ रिजल्ट पनि राम्रो आइरहेको छ। म रिजल्ट पनि तपाईँहरूलाई देखाउँछु। र यो सानो एउटा अब आइसकेपछि हाम्रो गेस्टलाई हाम्रो कपाल झरिसकेपछि त उमार्नु त पर्यो, राम्ररी हुनु चाहिँ राम्ररी देखाउनु त पऱ्यो नि त हैन। एउटा सानो उपहार छ यहाँको लागि पनि।
हस् हुन्छ, thank you.
सागर सरको नझरे पनि फ्यामिलीमा कसैको झरिरहेको छ भने एचु हेयर ओइल छ हैन, भन्नु न।
मेरो पनि यो वाक्स जेल युज गर्दा चाहिँ बढी झर्थ्यो, अहिले चाहिँ रोकिएको छ भनौँ न।
प्रयोग गर्नुहोस्, पक्कै पनि राम्रो रिजल्ट आउँछ। कस्तो आउँछ फेरि मलाई रेस्पोन्स गर्नु होला है।
Thank you so much.
Your beautiful hair with Yechu Hair Oil.